नमस्कार, डाइनामिक खबरको आजको सांस्कृतिक विषयक अङ्कमा यहाँहरूमा हार्दिक स्वागत छ। म दिपेश सिन्जाली मगर। नेपालीहरूको यो विशेष चाडपर्व जुन नेपालमा विभिन्न जात जातिले आफ्नो ठाउँ परिवेश अनुसार फरक फरक पृथकता अनुसारले मनाउने गर्दछ, त्यो हो माघे सङ्क्रान्ति पर्व। माघे सङ्क्रान्ति पर्वको आजको विशेष अङ्कमा हामी जो नेपालको तेस्रो ठुलो जनसङ्ख्या रहेको जो आदिवासी मूलवासी भनेर चिनिएको मगर समुदायमा जो पहिलो जातित्व छ, त्यो जातिको माघे सङ्क्रान्तिको अवसरमा आज यस टुँडिखेलको प्राङ्गणमा हाम्रो डाइनामिक खबरको टिम उपस्थित भएका छौँ। डाइनामिक खबरको यस सांस्कृतिक विशेष अङ्कमा हामी पूर्वदेखि पश्चिम सम्मबाट जो साझा उपस्थित रहेका काठमाडौँको यस उपत्यकाको टुँडिखेल थलोमा हामी मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्तिको अवसरमा हामी यो माघे सङ्क्रान्तिको महत्त्व, प्रभाव र यसको प्रचलन कसरी रहँदै आएको छ भन्ने कुरा हामी यो आज प्रत्यक्ष जो पूर्वदेखि पश्चिमसम्मका मगरहरू उपस्थित हुनुभएको छ उहाँहरूसँग हामी भलाकुसारी गरेर आजको यो संवाद हामी सुरु गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचयबाट सुरु गरौँ न।
म इन्द्रबहादुर थापा मगर, ओरिजिनल घर बागलुङ, अनि यहाँ काठमाडौँ बसेको त निकै भयो। तपाईँहरू जन्मनुभन्दा पहिलादेखि हो पक्कै। अनि अहिले ट्याङ्ला 5 के मगर समाजको केन्द्रीय के मगर समाजको सल्लाहकारको रूपमा अब सेवा गरिराखेको छु भन्नु पर्यो। अनि मामा म हामीले दुईजना सेवा गरेका छौँ। त्यहाँ एउटा कार्य समिति बनाएर यो अवस्थामा केही गरौँ भन्ने किसिमले हामीले यो गर्दैछौँ।
हस् हस् सर, यहाँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ नि हर्कबहादुर थापा मगर। घर चाहिँ ओरिजिनल मेरो गुल्मी हुँगा हो, तर अहिले म किर्तिपुर ट्याङ्ला फाँटमा विगत 25 वर्षदेखि बस्दै आइराखेको छु।
यो मगर समुदायको माघे सङ्क्रान्ति पर्व विभिन्न जातीय अवस्था अनुसार, हाम्रो भूगोल अनुसार विभिन्न फरक पाराले मनाउने गरिन्छ। तपाईँको उसमा चाहिँ माघे सङ्क्रान्ति कसरी मनाइन्छ? तपाईँको उता के भन्छ, तपाईँको ओरिजिनल घर र काठमाडौँ मनाउन के फरक पाउनुभयो?
हामीहरूको गाउँतिर घरतिर गाउँघरमा माघे सङ्क्रान्तिलाई एउटा महान चाडको रूपमा मान्छन्। दसैँ तिहारभन्दा पनि यो माघे सङ्क्रान्तिलाई निकै उत्सवको रूपमा मान्छन्। तर त्यो माघे सङ्क्रान्तिको जति स्वाद लिन पर्ने मैले त्यति स्वाद लिन सकिनँ, किनभने अब त्यो बेलामा त्यो बुझ्ने बेलामा म पढ्ने क्रममा बाहिर बाहिर बस्न पर्थ्यो। अनि माघे सङ्क्रान्तिको रनको के हुन्थ्यो भने त्यति बेलादेखि नै अब यो नाम्लो बुन्ने चलनहरू चाहिने त्यति बेला पछि एक किसिमको चाडको रूपमा नै अब लिएर यो पुस महिनाभरि नै त्यो बाँसलाई काटेर त्यो बाँसको पुवा निकालेर नाम्लो बुनेर त्यो गाउँघरमा अनि बजारमा लगेर बिक्री वितरण गर्ने चलन थियो। हाम्रै घरमा पनि त्यस्तो चलन थियो। त्यो अलिअलि मात्रै थाहा हुन्छ। अनि त्यो बेलामा अब मिठो मिठो खानेकुरा त तपाईँले थाहा पाइहाल्नुभयो होला। खिर्चो खाने, अब तरुल खाने भनेपछि त मुख्य चाड जसो चाड भएको हुनाले हामीले बडा रमाइन्थ्यो। तैपनि हामी माघे सङ्क्रान्तिमा हाम्रो बागलुङ रायडाँडा भएको हुनाले रायडाँडाबाट जेमिरघाट जाने चलन थियो। जेमिरघाटबाट अहिले सेरा कुस्मी सेरामा अहिले मेला लाग्छ त्यो जेमिरघाटको मेलाको ठाउँमा। अनि त्यसलाई उ गर्छ। मलाई त्यो मेलामा जानको लागि अवसर कस्तो भने म बिनामारे पढ्ने क्रममा बागलुङ जिल्लाको बिनामारे पर्छ, त्यहाँ हाई स्कुल थियो। मैले त्यहाँ पढ्दाखेरि त्यहाँबाट जेमिरघाट नजिक भएको हुनाले त्यहाँ मेलामा म गएर त्यहाँको रनक पनि मैले चाखेको छु। त्यहाँ एकदम रमाइलो हुन्थ्यो। त्यो सम्झँदाखेरि अहिले पनि बडा मजा आउँछ, त्यस्तो आउँछ। अनि यहाँ काठमाडौँमा बसेर त अब यही अब मगरहरूको पनि दुई भाग भन्ने के भने हामीले त एउटै बनाउन खोजेछौँ। एउटा म्याग्दी मगर समाज भनेर पनि तल चोभारमा उहाँहरू पनि यस्तै धुमधाम हुन्छ। म कति वर्षसम्म त त्यता पनि गएँ। यसमा हाम्रो स्पेसली ट्याङ्ला फाँटको ट्याङ्ला फाँट मगर समाजमा काम गरेकोले हाम्रो समाजको तर्फबाट पनि एउटा स्टल लिएर अब कमसेकम साथीभाइहरूलाई निमन्त्रणा गरेर यसैमा बसेर नै हामीले यो वर्षदेखि यो मगर समाजको यो स्वाद दिने विचार छौँ। अनि यसमा साथीभाइ वरिष्ठ साथीहरू भाइहरूलाई निकै आउनुहुन्छ। उहाँहरूले पनि सायद यो माघे सङ्क्रान्ति के हो र यसको महत्त्व कस्तो छ भन्ने यसलाई अझ के थप्ने हो, यसको स्वाद अझ थप्ने हुनेछ। र मगर समाजको हाम्रो मुख्य उद्देश्य त के हो भने अब कमसेकम यो मेलाबाट जुन हामीले मेला राखेको छ, हामीले जुन स्टल राखेको छ त्योबाट केही मुनाफा भयो भने मगर समाजलाई केही द्रव्य सङ्कलन गरेर त्योबाट हामीले त अझ कतिसम्म पनि उद्देश्य राखेको छौँ भने यो काठमाडौँको केन्द्रीय कार्यालय जस्तै हामीले ट्याङ्ला फाँटमै मगर समाजको भवन बनाएर अब निकट भविष्यमा अर्कै स्वाद लिने आशा राखेका छौँ।
सर, यहाँकोमा चाहिँ माघे सङ्क्रान्ति कसरी मनाइन्छ? यहाँको माघे सङ्क्रान्ति
गुल्मीमा हामी केटाकेटी हुँदाखेरिकोमा चाहिँ सबभन्दा पहिला त बिहान उठेर नुहाइधुवाइ गरेर पितृहरूलाई खिचडी दिने चलन छ। अब अहिले त म धेरै भयो गएको छैन, अहिले पनि त्यही नै कायम छ होला। र यो दिनमा चाहिँ नि हामीले चेलीबेटीहरूलाई, छोरीहरू बिहा भएर गएका छन् भने अथवा आफ्ना फुपूहरू जो बिहा भएर गएका छन् उनीहरूलाई चाहिँ नि एक छाक खुवाउनको लागि खिचडी खुवाउने भनेर हामीले निम्तो दिइन्छ। र आजको चाहिँ नि विशेष महत्त्व भनेको खिचडी र बारा अथवा हामी चाहिँ बटुक रोटी भन्छौँ, काठमाडौँमा चाहिँ बारा भन्ने चलन छ र त्यो चाहिँ नि हामीले खुवाउने चलन छ। र त्यसको साथसाथै हामीले तरुल, पिँडालु, सकरखण्ड उसनेर दिने र अहिले त्यसैमा अलिकता परिमार्जित भनेर हाम्रो बुवाहरूले गर्दाखेरिकोमा चाहिँ नि तरुललाई भुजुरी भनेर अलिकता त्यसलाई अर्कै एउटा परिकार बनाएर पनि त्यो आजको दिनमा खायो भने पवित्र भइन्छ भन्ने चलन छ। र हामीहरूको गाउँबाट चाहिँ नि रिडी धेरै नजिक छ र त्यसले गर्दाखेरि 3 दिनसम्म त्यहाँ लाग्ने जात्रामा पनि हाम्रो गाउँतिरबाट सबै मिलेर जाने चलन पहिला थियो। अहिले त मोटरबाट जाने भएछ, पहिला चाहिँ पैदलै जाने चलन थियो। त्यस्तै हो।
तपाईँको उता बागलुङमा र यो काठमाडौँमा संयुक्तमा मनाइने माघे सङ्क्रान्तिमा केही फरक पाउनुभयो?
आफ्नो ठाउँको आफ्नो भेष भाषा अनुसार भाष डिफ्रेन्स फरक छ। एकजना हाम्रो ट्याङ्ला फाँट मगर समाजकै मेम्बर हुनुहुन्छ, उहाँ भएको भए उहाँले अझ हामीलाई अझ उहाँले झन् नयाँपनको नयाँ चमक देखाउनुहुन्थ्यो। उहाँ भेलाबाट आउँदै हुनुहुन्छ, सायद भेट्नुभयो भने उहाँसँग नि कुराकानी गरौँला। उहाँलाई भाषा पनि हामीमा एउटा गरिब के छौँ भने यो भाषा नभएको हुनाले नै गरिब हुँदो रहेछ। अब पढेर मात्रै पनि हुँदो रहेछ। हामीले जुन किसिमको आफ्नो ओरिजिनल भाषा र आध्यात्मिक क्षेत्रमा पनि चासो चाल्यौँ भने अब भोलि बिहानका सन्ततिहरूले पनि एउटा अनुशासित सुयोग्य समाज बन्ने थियो भन्ने आशा गरेको छु। अनि यसैबाट के भएछ भने जुन मगर समाजमा काम गर्नेको क्रमबाट लागेर मलाई यस्तो किसिमको उत्साह जागेको छ कि अब तत्कालै केही समयपछि गाउँतिर गएर पनि यसै सम्बन्धी भाषा सम्बन्धी त म भन्न सक्दैन, तर गाउँमा पनि कसरी हुन्छ अलिकति चेतनाको केही झिल्को फैलाउँ कि भनेर अग्रसर भएको छु। सबैले साथमा साथ दियो भने हामीले यो देश परिवर्तन गर्न अथवा हामी एक एकबाट नै केही गर्दै गयो, एउटा राम्रो किसिमको चाहना राखेर सबै मान्छेले एक भइयो भने मगरहरूबाट पनि देशलाई परिवर्तन गरेर अब विकास गर्न सकिनेछ कि जस्तो आशा गरिरहेको छु।
यहाँ भाषाको कुरा गर्नुभयो, बागलुङमा अथवा तपाईँले यहाँ अहिले किर्तिपुरमा बसोबास गर्दै रहनु भएको ठाउँमा कुनै भाषाको कक्षाहरू केही सुरुवात गर्नुभएको छ?
प्रशस्त गरियो तर बुढेसकालमा हुँदो रहेनछ।
यो टाइममा गर्नु पर्दो रहेछ कि बच्चैमा भयो भने सजिलो हुन्छ। त्यो किताब पढेर जस्तै हाम्रो बराल सरले लेखेका किताबहरू हेरियो, मगर ढुटहरूले महेन्द्र सरले लेखेका किताबहरू हेरियो, उहाँहरूले लेखेको उहाँहरूले सुझाव दिनुभयो। तर उहाँहरूले पनि केटाकेटीलाई जस्तो गरेर हामीलाई पढाउने कुरो नै आएन, हामीले चासो लिएर पढ्न पनि मन नलाग्दो रहेछ। त्यसले गर्दा भित्रदेखि इन्ट्रेस्ट लिएर पढ्यो भने त हुने थियो। जस्तै सुरेश आले जुन मगरको पहिल्यैदेखि सुरुवात गरेको, उहाँले विवाह पनि पूर्वतिर बिहा गर्नुभयो, मगर भाषा विज्ञसँगै भन्नु पऱ्यो उहाँले बिहा गरेको। तर उहाँले आधाभन्दा धेरै भाषण अहिले मगर भाषामै गर्नुहुन्छ। त्यसले प्रयास गरेपछि नहुने त कुरा केही छैन। कोही हामीलाई चासो नलाएर हो कि के हो, अहिलेसम्म खोइ त्यो भाषालाई विकास गर्न सकिएको छैन। तर मगर भाषाप्रति एकदम इन्ट्रेस्ट चाहिन्छ। अब जसलाई देख्दाखेरि त्यो वारले मावारले भन्ने मान्छे भेट्यो भने हामी कुरा गर्न, बोल्न र सुन्न मन लाग्छ हामीलाई।
सर, तपाईँकोतिर के मगर भाषा बोल्ने त्यस्तो केही छ?
हाम्रो गुल्मीमा चाहिँ हुगामा चाहिँ छैन र तर अब मैले चाहिँ नि म एउटा मगर अध्ययन केन्द्र भन्ने संस्थासँग सम्बन्धित छु। त्यो संस्थाबाट पनि हामीहरूले अस्ति वैशाखमा र अहिले भर्खर मङ्सिरमा चाहिँ नि एक एक महिने कोर्सहरू चलाएर हामी त्यसमा सहभागी भएर बसेको छौँ। र ट्याङ्ला फाँटका दुईजना साथीहरू पनि त्यसमा सहभागी भएर मगर भाषा सिक्नुभयो, जो उहाँहरू चाहिँ नि गुल्मीको हो र गुल्मीको भए पनि उहाँहरू पनि इच्छा गरेर सिकिराख्नु भएको छ।
यो पछिल्लो समय हाम्रो नेपालको रीतिरिवाज चाडपर्वहरू एकदम भड्किलो बन्दै गयो भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ? यो माघे सङ्क्रान्ति भड्किलो बन्दै गयो के छ तपाईँको विचारमा?
अवश्य अब त्यो गर्ने त हामीले हो, हामीबाट नै सुरु गर्दा हामीले कुन तरिकाले मान्ने छ, यो यस्तै हो भनेर यसलाई लापरवाही गर्दै गयो भने यो त अब नकार्ने चाहिँ हामीभन्दा पछिको पुस्ताले त झन् वास्तै गर्दैनन्। तर यसको गरिमा हामीले नै बढाउन पर्ने हुन्छ। अनि माघे सङ्क्रान्ति भनेको सबै चाडहरूमध्येमा पनि सबभन्दा राम्रो चाड हो। अब यो चाडमा अब दिदीबहिनी चेलीबेटी सबै आउँदाखेरि ऊ परदेशबाट ऊ हाम्रो करसाबको छोरी उहाँ अस्ट्रेलियाबाट पनि यो चाड मनाउन नेपालसम्म आउनुभयो भने अरूको पनि त्यस्तै होला, मैले थाहा पाएर त्यो भने अरूको पनि सायद त्यस्तै होला। त्यसो भएको हुनाले यसलाई मैले यसलाई भड्किलो र यो मुख्य चाड यसको गरिमा अझ बढ्ने मैले पाएको छु। र मैले पनि यसलाई अरूको चाडको तुलनामा यो चाडलाई मैले एकदम के भन्छ गरिमामय धुमधामको सँग मनाउने प्रयास गर्नेछु र अरू सबै साथीहरूलाई यसरी नै मनाउनुहोस् भनेर सल्लाह दिन चाहन्छु।
सर, तपाईँलाई पनि त्यही क्वेसन, यो हाम्रो चाडपर्वहरू भड्किलो बन्दै गयो भन्छन्, के छ तपाईँलाई यसमा के छ हजुरको विचार?
यसलाई भड्किलो भयो भन्न त मैले मान्दिनँ, किनभने हामीहरू 77 जिल्लाबाट छरिएर आएका छौँ र आफ्नो आफ्नो रीति र चलनहरू चलाउने हो। त्यो चलाउँदाखेरिकोमा काठमाडौँमा व्यक्तिगत रूपमा आफ्नो लिभिङ स्ट्यान्डर्ड गाउँघरको आजभन्दा 40-50 वर्ष अगाडिको र अहिलेकोमा अवश्य पनि त्यो परिवर्तन भएको छ र त्यो समयअनुसार चलेको हुनाले मैले भड्किलो चाहिँ मान्दिनँ। र अर्को कुरा चाहिँ नि के भने हामी चाहिँ नि आफ्नो नातागोतासँग मात्रै सम्बन्धित हुन्थ्यौँ, तर अहिले यसमा चाहिँ नि हामी 77 जिल्लाका अझै बाहिरका पनि दार्जिलिङ सिक्किमतिरका देहरादुनतिरका दाजुभाइ दिदीबहिनीहरू पनि यसमा समावेश भएको हुनाले यो ठुलो स्केलमा देख्दाखेरि भड्किलो देखिएको मात्र हो, तर त्यस्तो किसिमको हो जस्तो मलाई लाग्दैन।
नेपाल मगर अर्घाखाँची काठमाडौँ सम्पर्क समिति घर र एउटा एम्बुलेन्स समेतको र्याली बहादुर थापा मगरज्यूले लिड गरेर आएका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भने उहाँले दुई एम्बुलेन्स समेत यो गाडीलाई प्रवेश गराइसक्नु भएको छ। अवसरमा भव्य सभ्य र शानदार रूपमा सफल पार्नको निमित्त
म खिच्छु भयो सर। नमस्कार, हामी आफै हिँड्दैछौँ न त।
विष्णुजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो माघे सङ्क्रान्ति पर्व तपाईँ रामेछापको हुनुभयो। माघे सङ्क्रान्ति पर्वलाई रामेछापमा मनाइने र काठमाडौँ उपत्यकामा मनाइनेमा के फरक पाउनुभयो?
प्रश्नको लागि विशेष धन्यवाद। विशेष गरी यो माघे सङ्क्रान्ति भनेको मगरहरूको महान पर्वको रूपमा हामीले मान्ने गरेका छौँ र विशेष त यो माघे सङ्क्रान्ति भनेको चाहिँ हाम्रो गुरुङहरूको लोछार पश्चातको नयाँ वर्ष सुरु भयो जस्तै हाम्रो चाहिँ यो माघे सङ्क्रान्ति पश्चात चाहिँ हाम्रो पनि नयाँ वर्ष सुरु हुने हो। त्यसो हुँदाखेरि यहाँको प्रश्नको उत्तरमा चाहिँ रामेछापमा मान्ने सङ्क्रान्ति र यहाँ मान्ने सङ्क्रान्तिमा कल्चरल्ली हामी त्यस्तो डिफ्रेन्स चाहिँ पाउँदैनौँ। सांस्कृतिक रूपमा चाहिँ मैले त्यस्तो डिफ्रेन्स चाहिँ पाएको छैन, फरक छैन। तर फरक यहाँ के छ भने यो केन्द्रले आयोजना गरेको कार्यक्रम देशैभरिबाट यहाँ उपस्थित हुने र देशै 77वटै जिल्लाको मगर समुदायको साथीहरू यहाँ जम्मा हुने भएर यहाँ चाहिँ अलिकति व्यापक हुने र जिल्लामा चाहिँ जिल्लाभरिको मान्छेहरू मात्रै सीमित हुने, मगर समुदायका र गैर मगर समुदायका साथीहरू मात्रै त्यहाँ सीमित हुने भएको हुनाले कार्यक्रमको हिसाबले अलिकति व्यापक हुन सक्ला, त्यो फरक कुरा हो। तर संस्कार संस्कृतिको हिसाबले मैले त्यस्तो फरक पाउँदिनँ।
भन्नाले उता रामेछापमा अथवा यहाँ तपाईँले एउटै पाउनुभयो?
एकदम एउटै मैले एकदमै अहिले रामेछापको दोरम्बा सैलुङ गाउँपालिकामा पनि अहिले कार्यक्रम भइराखेको छ, माघे सङ्क्रान्तिको कार्यक्रम भइराखेको छ। सम्भवतः उहाँहरू अहिले कार्यक्रमकै दौरानमा हुनुहुन्छ। त्यहाँ र यहाँमा केही फरक छैन।
त्यो त पछिल्लो समय यो माघे सङ्क्रान्तिमा चाडपर्वहरूमा, नेपालको विशेष गरी चाडपर्वहरूमा यो के भन्छ विकृति बढ्दै गयो, अझै यो भद्रगोल बढ्दै गयो भने अझ खर्चिलो बढ्दै गयो भनिन्छ। यहाँ तपाईँ के भन्नुहुन्छ यसमा?
खर्चको हिसाबमा चाहिँ हामीले उखान छ नि, घाँटी हेरी हाड निल्नुपर्छ भने जस्तै आफ्नो हैसियत र आफ्नो औकात अनुसारको चाहिँ खर्च व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म लाग्छ मलाई त्यति धेरै भड्किलो भयो जस्तो त लाग्दैन। खानपानमा पनि हजुरले अघि देख्नुभयो, फोटो सेयर गर्नुभयो कि भएन, हामीले खानपानमा पनि त्यस्तो धेरै भड्किलो तरिकाले गरेका छैनौँ। हामीले घरबाटै आफ्नो जे सकेको परिकारहरू बनाएर ल्याएर एक आपसमा बाँडेर होइन, हाम्रो संस्कारलाई, हाम्रो खानपानलाई कसरी व्यवस्थित गर्ने, हामीले खर्चलाई कसरी घटाउने भन्ने हिसाबले हामीले घरबाट नै व्यवस्थापन गरेर ल्याएर बाँडेर खाएका अवस्थाहरू छन्। र यो चाडपर्वमा हाम्रो हो, कुनै कुनै चाडपर्वहरू हाम्रो भड्किलो बन्दै गएको छ, नगएको त म भन्न सक्दिनँ। माघे सङ्क्रान्ति पनि भड्किलो हुँदै गइरहेको पनि छ, नगएको त होइन। तर हामी आफै संयम हुनु पर्यो कि हाम्रो औकात के हो र हाम्रो हैसियत के हो भनेर हामीले आफ्नो हैसियत अनुसारको, आफ्नो औकात अनुसारको चाहिँ हामीले यो चाडपर्वहरूलाई व्यवस्थापन गऱ्यौँ भने अझ राम्रो हुन्छ होला भन्न म चाहन्छु।
यो मगरहरूको तपाईँ अब रामेछापको सम्पर्क समितिको अध्यक्ष पनि हुनुभएको छ, मगरको भाषा पनि लोप भइरहेको छ पनि भनिन्छ। अनि यो माघे सङ्क्रान्तिको पर्वको विशेष सम्वर्धन, प्रवर्धन, प्रभाव र यसमा राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त राज्यले गर्ने आफ्नो ठाउँमा छ। मेरो विचार, व्यक्तिगत विचारमा म के भन्न चाहन्छु भने राज्यले दिने आफ्नो ठाउँमा छ, हामी मगरहरू पनि एकबद्धताका साथ गोलबद्ध भएर हामी एक किसिमले लाग्नुपर्छ भन्ने म चाहन्छु। र शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले हामी अत्यन्तै सबल र प्रबल हुनुपर्छ भन्ने मलाई लाग्छ। आफू सक्षम भयो भने मात्रै हामीले पाउने हक अधिकारको लागि हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ। र राज्यको तर्फबाट खेल्नुपर्ने भूमिकाहरूमा जसरी जनजातिको नाममा छुट्याएका बजेटहरू छ होइन, जसरी चाहिँ हामी यो विभिन्न चाडपर्व जस्तै माघेको नाममा छुट्याएको बजेटहरू छ, त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। र यो जति पनि आरक्षण कोटाहरू छ त्यो पनि हाम्रो एउटा राज्यले दिने सेवा सुविधाको लागि चाहिँ राज्यले खेल्नुपर्ने भूमिका चाहिँ पूर्ण रूपमा खेलिदिनुपर्छ भन्ने म जोरदारका सरकारसँग माग पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। र विशेष त अहिले नेपालको जुन सङ्घीय मोडालिटीमा हामी यो राज्य सञ्चालन व्यवस्था गरिराखेका छौँ, सङ्घीयतामा देश गइसके पश्चात चाहिँ यो आरक्षण कोटाको नाममा नेताका आफ्ना व्यक्तित्वहरूलाई चाहिँ बढी प्राथमिकतामा पर्ने यो खालको कल्चर हामीसँग विकास भइरहेको छ। वास्तवमा यो अन्त्य भयो भने हाम्रो धर्म, संस्कार, संस्कृति आफै जगेर्ना हुन्छ भन्ने मलाई लाग्छ र राज्यले पनि त्यो खालको भूमिका खेलिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हामी यो रमाइलो माहौलमा छौँ, त्यसो भए हिसाबले हामी त्यो अन्त धेरै प्रश्न उत्तर भन्दा पनि अब अन्तिममा छौँ। तपाईँलाई यो माघे सङ्क्रान्ति पर्व हेरेर, हाम्रो डाइनामिक खबर हेरेर बन्ने तपाईँको अन्त्यमा उहाँहरूलाई के भन्नु छ तपाईँको मगर समुदाय?
मगर समुदायप्रति म विशेषतः यो माघी पर्वको अवसरमा हामी यसरी मनाइरहँदा उहाँहरू सम्पूर्ण देशभित्र रहनु र देश बाहिर रहनुहुने मगर तथा गैर मगर समुदायका नेपालीहरूलाई म विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति तथा कल्याणकारी कोषको तर्फबाट र सिङ्गो मगर समुदायको तर्फबाट विशेष गरी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी मगर समुदायको साथीहरूलाई र मगर समुदायका अग्रज नेताज्यूहरूलाई चाहिँ म के चाहिँ अनुरोध गर्न चाहन्छु भने अग्रज व्यक्तित्वहरूले हाम्रो धर्म, संस्कार, संस्कृति के हो भनेर राम्रोसँग लिड गरिदिनु पर्यो र जो मगर समुदायका अन्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँले पनि हाम्रो धर्म, संस्कार, संस्कृति के हो भनेर पहिचान सहितको आफ्नो चाहिँ खोजी गर्न सक्यो र हामीले एकबद्ध भएर लाग्न सक्यो भने र गोलबद्ध भएर लाग्न पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी लाग्न सक्यो भने हाम्रो हक अधिकार अवश्य नै सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय र समाजको लागि धन्यवाद। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद, धन्यवाद। यहाँहरूलाई पनि विशेष धन्यवाद। मलाई यो आजको तपाईँहरूको यो उसमा बोल्ने एउटा अवसर दिनुभयो, म विशेष धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई।
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
सम्झन्छौँ। यसै गरी हामी पूजा, हामी चेली पूजा पनि गर्छौँ। हामी महिला अथवा चेलीलाई एउटा उन्नति र समृद्धिको संवाहकको रूपमा चेली लिने हुनाले आजको दिन हामी स्त्री, प्रकृति र चेलीलाई विशेष गरी हामी सम्झिन्छौँ, पुज्छौँ।
झिली मारो
यो हाम्रो मगर समुदायको विशेषता रहेको छ। आज हामी यो कार्यक्रम मनाउँदै गर्दाखेरि इतिहासको पाना पल्टाएर हेर्ने हो भने मगरको एउटा आफ्नै गर्विलो इतिहास छ, जहाँनिर हामी आफै स्वयं।
बत्ती मारो बाल्यो सुनाइ होला कान्छी नानी काठमाडौँ हजुर।
आजको यो हाम्रो डाइनामिक खबरको विशेष अङ्क अथवा सांस्कृतिक विशेष अङ्क यहाँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँहरूले यो कार्यक्रम हेरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ भनेदेखि तपाईँहरूले हामीलाई प्रतिक्रिया जनाउन dynamickhabar@gmail.com र फेसबुकमा रहेको डाइनामिक खबर, युट्युबमा रहेको डाइनामिक खबरमा यहाँहरूले कमेन्ट गरी हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ र डाइनामिक खबरसँगै जोडिरहनुहोला। धन्यवाद।